सभामुख महोदय, हामी आज कर्णाली प्रदेश सभाको पाचौं अधिवेशनको 17औं बैठकमा छौँ र मैले यो बीचमा आफ्नो धारणा राख्न उभिएकी छु र विशेष गरी योभन्दा अगाडि बोल्ने मान्य सदस्यहरूले स्पष्ट राख्नुभएको छ र मेरो पनि त्यो विषयमा सहमत गर्दै मैले आफ्नो धारणा राख्न चाहन्छु। विशेष गरी अस्ति भर्खरैको सभामा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, हामीलाई गौरव थियो। विभिन्न विषयमा विभिन्न ठाउँहरूमा उहाँले सम्बोधन गर्नुभयो। त्यस पछाडि हाम्रो कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने भन्ने खालको टाइम आयो, हामी पनि यहाँ आयौँ। आइसकेपछि हामीलाई गौरव थियो र विशेष गरी नमिलेका विषयहरू, नमिलेका मनहरूलाई मिलाएर जानुहोला भन्ने ठाउँमा विकास निर्माण र पछाडि परेको यो कर्णाली प्रदेशका जनताहरू र नागरिकको बारेमा केही धेरै कुराहरू बोल्नुहोला, केही आश्वासन पनि दिनुहोला भन्ने हामीलाई लागेको थियो। अन्ततः हामी मिलेर बसेका पक्ष या विपक्ष, सरकार पक्ष र विपक्ष भनिएका दलहरूबीच जो एउटा खालको सद्भाव छ अझै पनि थियो, त्यसमाथि केही कुराहरू कुठाराघात गर्ने स्थिति बन्यो। किन त भन्दा त्यहाँ दुईटा सरकार, दुईटा पार्टीको जो ठुल्ठुला सरकार बनेको छ, यो त कुनै हालतमा पनि छुट्दैन, जुटिरहन्छ भन्ने खालको कुराले के हो त भन्ने खालको बनायो। नेता भने त आखिर सबैले मान्ने, सर्वमान्य नै हुन्छ। त्यो खालको सार्वजनिक पद धारणा गरिसकेपछि यस्ता खालका कुरा नगर्दै हुन्थ्यो भन्ने हामीलाई लागेको। र अर्को नेपाल सरकारका प्रधानमन्त्री भइसकेपछि सातवटा प्रदेशको नाम अलि हाँका हुनुपर्थ्यो। मध्यपश्चिम प्रदेश जस्तोदेखि लिएर कर्णाली प्रदेशलाई नामाकरणै बिगारियो। त्यसैमाथि अब पश्चिम रुकुमलाई पूर्वी रुकुम पनि भन्न भ्याउनु भयो। यसको लागि अब आपत्ति त के भन्ने, आगामी दिनहरूमा उहाँले सुधारेर गएको भए उहाँ आफैलाई राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। मैले यति नै राखेँ। र अर्को कुरा, डोल्पा जिल्लामा डोल्पा जिल्ला लगायत कर्णाली प्रदेशका पाँचवटा जिल्ला विशेष गरी यो भूगोलको जनसङ्ख्या एकदमै कम, भूगोल एकदमै ठुलो, त्यसो भएको हुनाले योभन्दा अगाडि नेपाल सरकारले सञ्चालन गरेको यो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य रूपमा जो बनाइएको छ र माथि धो तरापबाट सदरमुकाम दुनैमा आएर परिचय पत्र लिने अलि हम्मे हम्मे भएको हुनाले नागरिकलाई सहज र सर्वसुलभ बनाउनको लागि जिल्लामा पनि प्रशासन कार्यालय मार्फत सञ्चालित हुने र पञ्जीकरण शाखा काठमाडौँले के गरियोस् त भन्दा सायद अब अभियान सञ्चालन गरेर, शिविर सञ्चालन गरेर नागरिकहरूलाई सहज र सफल बनाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा मैले सुझाव राख्न चाहन्छु सभा मार्फत। अर्को कुरा, सरकारले बनाएको अनुसूची विभेदकारी छ, यो आइरहेको छ, मैले भन्न नपर्थ्यो, मैले यहाँ नोटमा राखेको भए यो पनि भन्न चाहेँ। अहिले कुनै ठाउँमा श्रीमती श्रीमान भनिँदैन, तर श्री श्रीमानका कुरा पनि आएका छन्। यो विभेदकारी भएले यसलाई हटाउने भन्ने खालको र अलिकति पुरस्कृत गरेर ल्याएको भयो भन्ने छ, मैले यो पनि राख्न चाहेँ। र अर्को कुरा, सामाजिक विकास मन्त्रालयले मर्मत समाजका कार्यहरू आएको छ, यो अहिलेसम्म पनि 20 लाख रुपियाँ थपेर 50 लाखसम्मको भनेर यो हामी प्रदेश सभाका सांसदहरूलाई जो आनेकाने यो झुक्याउने हो या के हो, विलम्ब भइरहेको छ, यसलाई यथाशीघ्र अगाडि बढाउन हुन 20 लाख थपिएर 50 लाख हुने हो भने पनि छिटो छरितो गर्न पर्यो। यदि होइन भने सामाजिक विकास, पूर्व सामाजिक विकास मन्त्रालयले मन्जुरले छुट्याएको त्यो 30 लाख बजेट यथाशीघ्र जिल्लामा पठाएर कार्यान्वयन होस् भन्ने कुरा सम्मानित सदनमा सभामुख मार्फत मैले राख्न चाहन्छु। अर्को कुरा, प्रदेश सभाले वार्षिक कार्यक्रमको जानकारी सभालाई जानकारी गराउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कर्णाली प्रदेश सभाका मान्य सदस्यहरूलाई क्षमता विकास कार्यक्रमहरू कहिले गरियो र कहिलेसम्म गरिन्छ वा के भइरहेको छ यो पनि सभामा जानकारी गराउँदा राम्रो होला जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले फेरि पनि आज दोहोऱ्याउन चाहन्छु, जिल्ला अस्पताल, विभिन्न जिल्ला अस्पतालमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडिजिपी डाक्टर त हुनुहुन्छ नै, त्यो बाहेकका जिल्लाहरूमा पनि अझै पनि सानातिना अपरेसन गर्न पर्ने बाध्यता, विभिन्न खालका बाध्यतामा जनता परिरहेको हुँदा त्यहीँ मात्रै दक्ष जनशक्ति जिल्ला जिल्लामा एउटा मात्रै दक्ष जनशक्ति भइदिएको भए अझै पनि राम्रो हुन्थ्यो भन्ने कुराहरूको माग म सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान फेरि पनि आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, यो जिल्लामा गएका योभन्दा अगाडिका ठेक्का प्रक्रियाको कुरा मैले यहाँ भन्न चाहन्छु। सायद अब ठेक्का ठेकेदारहरूले हाल्ने, सहायक ठेक्काको रूपमा ठेकेदारहरू जिल्लामा जाने, तिनी आयोजनाहरू अलिकति अल्पत्र भएको अवस्था, मुख्य ठेकेदार कहाँ छ थाहा छैन, सहायक ठेकेदारहरू त्यहाँ गएर कतिपय आयोजनाहरू अल्पत्र भइरहेको अवस्था छ। यो पनि सम्बन्धित मन्त्रालयलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, मन्त्रालय जिल्लाको जो पहिलो चौमासिक समीक्षा भयो, म आज मुख्यमन्त्रीलाई मैले यहाँ देखिरहेको छैन, मैले आभारसहित धन्यवाद दिन चाहन्छु। किन त भन्दा त्यो समीक्षामा व्यापक छलफल भएको छ। दसैँवटा कार्यालयका कार्यालय प्रमुखहरू आएर मन्त्रालयको आफ्नो मन्त्रालयको त्यहाँ समीक्षा भएको छ। त्यो समीक्षामा उहाँले राम्रो ढङ्गले प्रशिक्षित गर्नुभएको छ। काम गर्ने मन्त्रालय मन्त्री र काम गर्ने सचिव लगायत स्थानीय तहका प्रमुखहरूसँगको पनि एउटा खालको उहाँले छलफल गर्नुभएको थियो। यो बिचमा कार्यालय प्रमुखहरूसँग पनि यदि कामै गर्न नसक्ने कार्यालय प्रमुखहरू हुनुहुन्छ, अटेर गर्नुहुन्छ, यदि त्यो हो भने सरुवा बरुवाका पनि मापदण्ड बनाएर सजिलो र इजी ढङ्गले कार्य सञ्चालन गर्नको लागि त्यो बनाइयोस् भन्ने कुरा मुख्यमन्त्रीले निर्देशन दिएको हामीले त्यो क्लिप सुनेका थियौँ र त्यही अनुसार अगाडि बढ्नुहुन मैले यो सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। र प्रदेश सभा समितिका विभिन्न खालका समय तालिका अप्ठ्यारो नमान्नु हुन मैले अनुरोध गर्दै यो प्रदेश सभामा पनि हामीले ठ्याक्कै 3 बजे भन्छु, सधैँ सधैँ विलम्ब हुन्छ। यो के कारणले हो, कति कारणले हो, यसको समय तालिका हामी जहाँ छौँ, जसरी हामीले काम गरिरहेका छौँ, आखिर अब त्यताबाट पनि अगाडि बढ्दा राम्रो होला कि जस्तो मलाई लागिरहेछ। प्रदेश सभा व्यवस्थापनतर्फ जाँदा जस्तै हामी यो कर्णाली प्रदेशको गौरवको प्रदेश सभा, हामी यहाँ कहिलेकाहीँ 4वटा समितिका बैठकहरू बस्दा त्यहाँ कुर्सीहरू पनि नभइरहेको अवस्था, त्यो आवासलाई त्यो क्यान्टिनलाई अलिक व्यवस्थित गर्न पाएको भए अझै पनि राम्रो हुन्थ्यो जस्तो मैले लाग्छ र त्यो अब सुझावको रूपमा मैले यहाँ भन्न चाहन्छु। देखि लिएर अब कर्मचारी सरुवा बरुवाकै कुरा गर्दा लेटेस्ट अहिले भर्खरैको उदाहरण, कतिपय 10 देखि 18 वर्षसम्म एउटै ठाउँमा बसिरहनु पर्नेको अभ्यास भएको स्थिति, कोही एक हप्तादेखि लिएर 2 महिनासम्म पनि आखिर बरुवा भएर जाने स्थिति हो भने त त्यो कुरा ठिकै छ कर्मचारी साथीहरूलाई, बरुवै नभएर 2 महिना त्यहाँ बसेर फेरि अर्को महिना अर्कोतिर जाने जो यो लहर चलेको, यसलाई सम्बन्धित निकायले यसलाई यसको मापदण्ड बनाएर सरुवा बरुवामा पनि विशेष ध्यान दिइयोस् भन्ने कुरा मैले राख्न चाहन्छु। र यसै गरी दशौं राष्ट्रिय खेलकुदलाई यो वा त्यो बहानामा स्थगित गर्ने भन्दा पनि पर पर सार्ने भन्दा पनि जो 3 देखि 10 सम्म जो अस्ति भर्खरै यो निर्णय भएको छ, यसको अब शुभकामना पनि दिन चाहन्छु। यथाशीघ्र अगाडि बढोस् र नलम्बियोस् भन्ने चाहना राख्न चाहन्छु। र अर्को कुरा, सबै कुराहरू लगभग लगभग आएको छ। यी धेरै विषयहरूमा सम्बन्धित ठाउँमा र सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउँदै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।